दर्शक महानुभावहरू, उज्बेकिस्तानमा फसेका नेपालीहरूको लागि भगवान बने कृष्ण कडेल र पत्रकार कमल सरगम 25 जनाको उद्धार गरी यसरी ल्याए नेपाल।
भर्खर भर्खरका भाइहरू यतिजना गएर कतिजना फर्केर आयौँ भन्नुभयो उहाँले। आज 25 जना अरू पनि फर्किँदैछौँ, कोही मृतक भए डिप्रेसनले
25 जना।
आहा,
अनि उहीँ छन् भनेपछि
यही पीडाले गर्दा एकजना नेपालीले सुसाइड पनि गर्नु पर्यो र सुसाइड गर्नु पर्यो।
ए नेपालीले सुसाइडै गर्यो त्यहाँ? तपाईँहरूकै ग्रुपको मान्छे कि
हाम्रै ग्रुपको मान्छे र
हाम्रै दाजु
कहाँको मान्छेले?
उहाँ भोजपुरको,
भोजपुरको
ओहो,
उहाँ मणिराज राई हुनुहुन्छ, उहाँको डेड बडी अहिले पनि उहीँ छ।
मणिराज राई म चाहिँ उहीँ छ।
त्यो रिस्की हुन्छ जस्तो पनि लाग्दैन जहाँसम्म। हरेक अब संयन्त्रहरू छैन त्यहाँ केही पनि होइन।
एक महिनासम्म त खानै राम्रोसँग नखाएको, दिनै पछि चाहिँ आन्दोलन गरी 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 बल्ल नेपाल फर्काइदिने त्यो टिकट काटिसकेपछि आएको तलब महिनौदेखि तलब नपाएको यस्तो पीडामा छौँ कमल सर भनेर किसन दाई भनेर उहाँहरूले पीडा सुनाइसकेपछि
अब जे क्षति भयो भयो, अबको जनताको छोराछोरीको क्षति नहोस् भनेर हामीले यो खबरदारी गर्नुपर्छ भनेर हो।
ओके। कहिले जानु भएको, कुन बाटोबाट जानुभयो, कति बजी?
हामी चाहिँ नेपालबाटै गएको, हामी नेपालबाटै गएको हो।
ए नेपाल श्रम स्वीकृति लिनुभएको थियो?
श्रम इन्डिभिजुअल श्रम स्वीकृति छ हाम्रो।
ए
अब त्यो चाहिँ के नि श्रम मन्त्रालयको रेकर्डमा छैन भन्दाखेरि अब इन्डिभिजुअल नदेखिने हो कि अब त्यो विभागलाई थाहा होला अथवा मन्त्रालयलाई थाहा होला, अब डुप्लिकेट हो कि त्यो पनि थाहा छैन हामीलाई।
कि डुप्लिकेट बनाए कि के थाहा भयो?
अब फेरि जानुहुन्छ त त्यस्तो ठाउँमा?
नै नजाने, अब के नजाने,
नजाने? विदेश जाने चाहिँ अब यहाँ गइसकेपछि अर्को देश जाने सोच छ कि अथवा नेपालमा अब चाहिँ दुःख पायो भने नेपालमै गर्छु भन्ने के लाग्यो?
अब चाहिँ नेपालमै गर्छु भन्ने छ।
विदेश चाहिँ जानुहुन्न।
विदेश चाहिँ जान्न।
विदेश भनेको कस्तो रहेछ?
विदेश भनेको एकदम डेन्जर छ, खतम छ।
डेन्जर रहेछ है, खतमै रहेछ। दर्शक महानुभावहरू, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। तपाईँले धेरै मान्छेहरू यहाँ देखिराख्नु भएको छ भने अगाडि इन्द्रेणीका सञ्चालक कृष्ण कडेल, त्यसै गरी लालीगुराँस.कमका प्रबन्ध निर्देशक कमल सरगम चौलागाईज्यू हुनुहुन्छ। यति बेला धेरै पीडितहरू उहाँहरू इन्डियाबाट आउँदै गर्दा बाटोमा चाहिँ पीडामा परेर फर्किरहेका नेपाली दाजुभाइहरू देखिसकेपछि हामीहरूलाई चाहिँ ए भाइहरू उहाँहरूको चाहिँ पीडा समेट्नु पर्यो भनेर दाईहरूले आग्रह गरिसकेपछि हामी यहाँ आइसकेका छौँ। यो के भएको, कस्तो हो, पीडा कसरी पीडामा पर्नुभयो, यो कुराहरू उहाँसँग बुझ्नेछौँ। अलिकति दाइले भनिदिनुहुन्छ के भयो, कसरी भेट्नुभयो दाइ?
होइन, हामीलाई त बाटा अब कमल भाइले भन्नुभयो बाटा थाहा भयो, भर्खर भर्खरका भाइहरू यतिजना गएर कतिजना फर्केर आयौँ भन्नुभयो उहाँले। आज 25 जना अरू पनि फर्किँदैछौँ, कोही मृतक भए डिप्रेसनले
25 जना।
आहा,
अनि उहीँ छन् भनेपछि अब अरू पनि तमाम युवाहरू यस्तै देशमा जानको लागि यहाँ तयारी हुन 3.5 लाख कोहीले कति पैसा तिरेर जानुभएको अरे। यो दिँदाखेरिमा अरू पनि त्यही देशमा जाँदा राम्रो हुन्छ भनेर फसाउन खोजिरहेको होलान् भनेर जहाजमा भेटेको, इन्डियाबाटै भेटेको।
तपाईँहरूले इन्डियामा भेट्नुभएको उहाँहरूलाई?
अनि त्यहाँबाट अरूलाई त नजाउन्, साथीहरू दुःख पाइहाल्नुभयो भनेर इन्फर्मेसन यस्तो भनी दिनुपर्छ है।
ए
संसारका कति देश छन् त्यहाँ पैसा कमाइ हुन्छ भने घरको सबै चिज बेचेर ऋण गरेर जानुहुन्छ नेपाली। त्यस्तोमा पठाउनेलाई पनि नपठाइदिनु होला, जाने पनि नजानु होला। अब जे क्षति भयो भयो, अबको जनताको छोराछोरीको क्षति नहोस् भनेर हामीले यो खबरदारी गर्नुपर्छ भनेर हो।
ओके। यहाँ कमलजीले भन्दै हुनुहुन्थ्यो समस्यामा पर्नुभयो भने के हो, खास गरी कसरी भेट्नुभयो कमलजी?
हामी चाहिँ त्यहाँ एयरपोर्टमा पास हुँदै थियौँ। त्यो पासको बिचमा कृष्ण कडेल दाईलाई उहाँ सबैले चिन्नुभयो र त्यहाँ हामीलाई पनि चिन्नुभयो, मलाई पनि चिन्नुभयो इन्डियामा।
इन्डियामा है, दिल्ली
र उहाँहरूले चाहिँ यस्तो पीडामा परेर हामी चाहिँ एक महिनासम्म त खानै राम्रोसँग नखाएको, दिनै पछि चाहिँ आन्दोलन गरी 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 बल्ल नेपाल फर्काइदिने त्यो टिकट काटिसकेपछि आएको तलब महिनौदेखि तलब नपाएको यस्तो पीडामा छौँ कमल सर भनेर किसन दाई भनेर उहाँहरूले पीडा सुनाइसकेपछि कम्तीमा उहाँहरूको आउने पैसा त आओस् न, नेपालको उहाँहरूलाई जसले लयो मास्टर जब भन्ने यो सेन्टर रहेछ उहाँहरूको, उहाँहरूलाई त्यहाँ लाने त्यो चाहिँ त्यो एजेन्सीहरूले चाहिँ उहाँहरूलाई फेरि बाहिरी बाटोबाट लगेर रहेछ। यो एकदम सजिलो तरिकाले चोर बाटोबाट लगेर
चोर बाटोबाट
चोर बाटोबाट लाने अनि नेपालबाट त्यसलाई केही पनि छैन,
हेर्नु।
छैन, प्रमाण केही छैन।
अथोरिटी छैन, प्रमाण केही छैन।
अनि
नेपाल फेरि यहाँ राज्यले गरेन भन्छौँ, जनता पनि सचेत छैन। त्यो पठाउने मान्छेले राज्यले केही अथोरिटी नै दिएको छैन भने के भने गाउँ केटा तिमीहरूको सकिसकिन्छ, मरे मर्छौ बाँच्छौ बाँच्छौ भनेर पहिले भनिदिनु पऱ्यो, उनीहरूलाई माइन्ड प्रिपेरेसन गराउनु पऱ्यो। होइनमा राम्रै तरिकाले पठाएर यो दुःख पाएको देख्दा यस्ता त लाइनमा होलान् कतिजना नेपाली युवाहरू। त्यसकारण त्यो लाइनलाई उता जान निरुत्साहित होस् र यस्तो दुःख नपाउन्, अथवा उहाँहरूको केही गल्ती हो भने यहीँ तपाईँहरू सोधेर थाहा भइहाल्छ अथवा त्यो
बोल्नु उहाँ हुनुहुन्छ लिडर, बोल्नुहुन्छ दाइ।
म अलिकति जोडिन चाहन्छु दाइ, तपाईँ जहाँ गए पनि एउटा दुखी गरिबको भगवान भनेर तपाईँ चिनिनुहुन्छ।
हेर्नुहुन्छ भनेर मैले ल जोड्नु।
तपाईँले ठ्याक्कै इन्डिया भारतमा उहाँहरूले भेट्यो, तपाईँको केही न केही आश लागेरै तपाईँहरूलाई सम्पर्क गर्यो होला।
त्यही त म एउटा के भन्छु भने नि, एउटा नेपालीहरूमा एउटाले आश देखाइदियो भने वाट्ट हो क्या भनेर जाने चलन त्यो पनि आएको छ। त्यसलाई पनि अब हामी त्यस्तो गर्नु हुँदैन, किनभने राज्यको निकायसँग कहाँ पैसा तिर्ने, कहाँबाट तिरेर जाने, कसरी जाने, जिम्मेवार को हुने भन्ने एउटा खालको एउटा विचार पुर्याउनु पर्ने बेलामा त्यसै विदेश नजाऊ है, नजाऊ है साइला, गए पनि सोधेर जानु है, उतै दुःख पाइन्छ भने यतै दुःख गरेर खानु है। मैले 10 वर्ष पहिला गएको गीतले पनि त्यही भन्छ होइन। त्यो भएर भाइहरूलाई साह्रो हेर्नु, यत्रो यत्रो यति मान्छे जानुभएको छ, कोही कहाँको कोही कहाँको, उहाँ 150 60 75 जना त उहीँ त्यत्तिकै दुःख पाएर बस्नु भएको छ अरे।
त्यही त।
अब विदेशमा गएपछि दुःख त हुन्छ नै।
भोलि उहाँहरूलाई न्याय मिल्ला नमिल्ला, तर दाइले चाहिँ मिडिया सामु तपाईँहरूको पीडा आम दर्शक सामु सम्बन्धित निकाय सामु पुगोस् भनेर।
म यो भन्छु उहाँहरूको गल्ती हो कि उसको गल्ती हो म बुझिदिएको छैन अहिले। जसले पनि पीडा पोखेपछि भन्छ उहाँहरूले काम गर्न नसकेको अथवा उनीहरूले काम नदिए हो कि अथवा केही पनि अथोरिटी नभएको देशमा पठाउने पनि कस्तो मान्छे हो त, कि उहाँलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो होइन। मान्छे मर्या छ अरे, लास आएको छैन अरे भनेपछि चित्त दुख्यो। त्यस कारण यो कम्ती हो भने यदि थाहा भयो भने उहाँ तपाईँहरूलाई पठाउने को हो,
पठाउने चाहिँ अब मास्टर जब मेन भनेको मास्टर जब नै हो होइन।
को हो त्यसको मान्छे,
मास्टर जबको अब वासुदेव अधिकारी चाहिँ डाइरेक्टर हुनुहुन्छ, अनि
वासुदेव अधिकारी
कहाँ हो उहाँको घर?
उहाँको घर प्युठान हो भन्ने कुरा छ।
नै भन्ने कुराले भने यत्रो यत्रो जाँदाखेरिमा त्यो घर छ कि छैन,
होइन अब उहाँको चाहिँ डाइरेक्टरको चाहिँ त्यति उ भएन कि उहाँ मेन हात भनेको निरज सुवेदी भन्ने सर हुनुहुन्छ अरे। उहाँ चाहिँ इन्डिया बसेर विभिन्न अब बहानाहरू विभिन्न प्रलोभन देखाएर उहाँले मान्छे पठाइसक्नुभयो। अहिले पनि लगभग लगभग 60 जनाभन्दा बढी गइसक्यो होइन त
गइसक्यो।
यति बेला तपाईँहरू कतिजना फर्किनु भएको छ, कुन देशबाट फर्किनु भयो?
इलिगल मान्छे। हामी उज्बेकिस्तानबाट हो फर्केको, उज्बेकिस्तानबाट हामी चाहिँ 135 जनाले न्युज 24मा लाइभ गरियो र फेब्रुअरीको तलब हालिदियो। त्यसपछि हामी चाहिँ हडतालमै बस्यो। अब हामीलाई चाहिँ हाम्रै पैसाले टिकट काटेर पठा भन्दा पनि पठाएन, अप्सन धेरै दियो, सकिएन।
तपाईँ उज्बेकिस्तान जस्तो देशमा कति पैसा तिरेर कुन बाटो जानुभयो भन्नु त?
हामी चाहिँ यो पहिला गएको टोली अहिले जुन पछाडि गएको टोली होइन कि पहिला गएको इन्डिभिजुअल श्रम छ, तर कसले निकाल्यो थाहा छैन हामीलाई। इन्डिभिजुअल श्रम छ पहिला गएको टोलीको 72 जना पहिला आइसक्यो, अहिले 25 जना आयो, अब केही बाँकी छ।
कति कहिले जानुभएको, कुन बाटोबाट जानुभयो, कति पैसा?
हामी चाहिँ नेपालबाटै गएको, हामी नेपालबाटै गएको हो।
ए नेपालबाट। श्रम स्वीकृति लिनुभएको थियो?
श्रम इन्डिभिजुअल श्रम स्वीकृति छ हाम्रो।
ए
अब त्यो चाहिँ के नि श्रम मन्त्रालयको रेकर्डमा छैन भन्दाखेरि अब इन्डिभिजुअल नदेखिने हो कि अब त्यो विभागलाई थाहा होला अथवा मन्त्रालयलाई थाहा होला, अब डुप्लिकेट हो कि त्यो पनि थाहा छैन हामीलाई।
कि डुप्लिकेट बनायो कि के थाहा भयो, भुटान नेपाली बनाए जस्तो त्यसरी
ओ यहाँ त
अब त्यो
बनाएको थाहा भएन।
अनेक यो देशमा त के के हुन्छ हुन्छ।
हुनसक्छ। अब हाम्रो खास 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 समस्या भनेको के थियो भनेपछि हामीले काम गर्ने, उसले पैसा हाल्नुपर्ने थियो, उसले पैसा हाल्दैन समयमा।
तैपनि गएर मजाले बुझ्नुहोस्, यहीँबाट हालिदिन्छु भनेको थियो कि
हो एउटा यो कुरा पनि छ, पैसा यहीँबाट हाल्ने हो सर, यहीँबाट हाल्ने हो।
ए त्यही अधिकारीले हाल्ने।
यहाँ कस्तो छ भने हामीले चाहिँ उज्बेकिस्तानमा काम गर्ने हो, हामीले उहाँ काम गर्ने हो, उसले पैसा उहाँ दिने होइन। हामीलाई खर्च उहाँको अब केही कमिसन खाएर उहाँको सुमो भन्ने छ, सुमो दिने हो हामीलाई। अब त्यसपछि उसले नेपालकै खातामा बुढीको अथवा दाइभाइको कसको छ खाता नम्बर दिएपछि उसले हालिदिन्छ। पैसा हाल्ने काम पनि अब त्यो इलिगल हो या लिगल हो त्यो हामीलाई पनि थाहा छैन।
कहिले जानुभएको तपाईँ?
अब उहाँबाट हामी चाहिँ 2023 जुनमा गएको,
ए 2023 मा।
कति महिना भयो गएको,
हामी 9 महिना 10 महिना रनिङ भइरहेछ भनौँ न।
यहाँ
कति महिनाको तलब दियो? 10 महिनाको अन्तरालमा
10 महिनामा त्यही 9 महिनाकै हो, 9 महिना दियो।
दियो?
हामीले 28 दिन हडताल गरेर दियो। अब यो 28 दिनको त अब क्षतिपूर्ति उसले के देला र, अब हामी आशै नमानौँ होइन, त्यो
त्यो त नखोज्नुहोस्।
यस्तो छ, सेलेरी पनि हामीले 3 महिना कम्प्लिटली हुँदाखेरि 1 महिनाको सेलेरी पाउँथ्यौँ होइन, जुन चाहिँ अत्यन्तै पीडादायी थियो नेपालीको लागि।
नखोजौँ पनि।
यही पीडाले गर्दाखेरि चाहिँ नेपालीले सुसाइड पनि गर्नु पऱ्यो र सुसाइड गर्नु पऱ्यो हाम्रै ग्रुपको मान्छे
ए नेपालीले सुसाइडै गर्यो त्यहाँ? तपाईँहरूकै ग्रुपको मान्छेले?
हाम्रै दाजु
र
कहाँको मान्छेले?
उहाँ भोजपुरको
भोजपुरको
ओहो,
उहाँ मणिराज राई हुनुहुन्छ, उहाँको डेड बडी अहिले पनि उहीँ छ।
मणिराज राई भन्ने म चाहिँ वहीँ छ।
त्यो रिस्की हुन्छ जस्तो पनि लाग्दैन जहाँसम्म, हरेक अब संयन्त्रहरू छैन त्यहाँ केही पनि होइन, र उसकै प्रेसरमा हामीले बाँच्नुपर्ने अवस्था थियो होइन। र हुँदाहुँदै म पनि बिरामी भएँ, मुटुको समस्या आयो होइन, र म चाहिँ 6-7 महिनामा रिटर्न भएँ।
उहाँ पनि त्यसरी नै आउनुभयो, उहाँ चाहिँ जान्छु नै भने बिरामी हुनुभयो।
र मिनिमम पनि नेपालीले 3.5देखि लिएर 6 लाखसम्म 7 लाखसम्म तिरेका छन् र जानको लागि हजुर।
त्यहाँ जानको लागि, उज्बेकिस्तान जानको लागि।
र अहिले
लास्ट घटी तिर्नेले कति तिरे?
3.5 लाख
घटीमा 3.5 लाख, बढीमा 7 लाख तिरेको छ।
बढीमा? किन एक आपसमा थाहा हुँदैन त कसले कति तिर्यो भन्ने, यहाँ जाने बेला साथी हुँदैन।
यो पछि हामीले त्यो एउटा माइनिटिङ उठायौँ, माइनिटिङ बनाउँदाखेरि कसले कति पेड गरेको भन्ने कुरामा चाहिँ त्यहाँ एउटा डिटेल आएको थियो हाम्रो, त्यसबाट चाहिँ 7 लाखसम्म रहेछ म्याक्सिमम् चाहिँ, त्यो देख्न
ए
अहिले यस्ता तपाईँ जस्तो 3 देखि 7 लाख तिरेर जाने कति नेपाली छन् उज्बेकिस्तानमा यस्तै इलिगल तरिकाले?
आयो।
अहिलेसम्म कति होला नि ल
अझै पनि त्यहाँ 150को एभरेजमा छ, 150 एउटै कम्पनीमा।
एउटै कम्पनीमा काम गर्ने के गर्छ त्यो कम्पनीमा काम चाहिँ के हुन्छ?
त्यो कम्पनीले कन्स्ट्रक्सन हो, हामी त्यहाँ न्यू स्टुडियम भन्ने एउटा स्टुडियम बनाइरहेका छौँ।
कन्स्ट्रक्सन। ए
त्यो अझै पनि उहाँ नेपालीहरूले गरिराख्नु त्यो काम। उहाँहरू पनि एउटा रेस्क्युको भन्नु वेटिङमा हुनुहुन्छ, जतिसम्म उहाँ चाँडै आउन खोज्नुहुन्छ, तर अब चाइनाको प्रेसरमा उहाँ बाँचिराख्नु भएको छ, त्यति छ त्यो।
होइन, जानको लागि चाहिँ एकदमै लैलैमा जाने, 7 लाख तिर्न पनि तयार हुने, त्यहाँ जाने बित्तिकै चाहिँ ए यो त खत्तम रहेछ भनेर फेरि फर्किनको लागि चाहिँ विभिन्न टेलिभिजनहरूमा लाइभ गर्ने, यो कस्तो प्रवृत्तिको विकास भइरहेको छ? हाम्रो नेपालीहरू यस्तो चङ्गोलमा कसरी फसिरहेका छन्? तपाईँहरूलाई त अनुभव छ, भनिदिनुहोस् न। अरू त बस्नु होला, अब जानेहरू त
यस्तो सर, अब मेन कुरा चाहिँ हामी एउटा रिमोट एरियामा बाँचेको होइन, एउटा देशको अनइम्प्लोइमेन्ट पनि हो, एउटा बेरोजगारी पनि ठुलो एउटा मान्छेको एउटा भनौँ न एउटा समस्या हो। यसलाई उनीहरूले फोकसिङ गरेर होइन सबै कुरा डकुमेन्ट जुटायो, हामी डकुमेन्टको लागि ऊ पनि गऱ्यौँ होइन।
के भन्छन्? प्रलोभनमा कसरी पारियो तपाईँहरूलाई?
त्यो गुगलमा हेर्दाखेरि वेबसाइट खुलेन नखुल्दाखेरि मैले एजेन्टलाई पनि भनेँ, दाइ यस्तो त खुल्दैन त, त्यो खुले नखुले पनि तिमीलाई बकैदा श्रम छ भाइ, किन चिन्ता गर्छौ भनेपछि उहाँले श्रमको आधारमा हामी हिँड्यौँ। तर जब अस्ति यो सिएमसीको वकिल हुनुहुँदो माधव अधिकारी भन्ने, उहाँले मलाई कल गर्नुभएको थियो। उहाँले कल गर्दाखेरि यो श्रम इन्डिभिजुअल हो, यो तिमीहरूको कानुनी प्रक्रियामा तिमीहरूको केही पनि लाग्दैन, सक्छौ भने एजेन्टलाई पकड, एजेन्ट मार्फत तिमीहरूले केही गर्न सक्छौ भने सक्छौ, नभए
मेन पावरले केही पनि हुँदैन भन्नुभएको छ। तिमीहरू एजेन्टलाई पक्रिने, मेन पावरलाई केही हुँदैन भन्नु।
अब के छ त योजना?
सक्दैन भन्नुभयो उहाँले।
एजेन्टलाई पक्रिनुहुन्छ तपाईँहरू?
यो यस्तो भयो, उहाँ चाहिँ कानुनी सल्लाहकार माधव अधिकारी भनेपछि वासुदेव अधिकारीको दाइ हुनुहुन्छ। उहाँले भिजा उपलब्ध गराउने, नेपाली बेच्ने भनेकै उहाँकै हातमा जस्तो लाग्छ है हामीलाई चाहिँ।
ए माधव अधिकारी भन्ने चाहिँ बेच्ने
सिएमसी कम्पनी जुन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको कम्पनीको उहाँ कानुनी सल्लाहकार, उहाँ चाहिँ भिजा उपलब्ध गराउने, उहाँको अडियो पनि र अनि म केही कागजहरू हजुरलाई उपलब्ध गराउँछु, यसको चाहिँ हजुरहरूले फलो गरिदिनुहोस् र यो चाहिँ रोकिनु पऱ्यो भन्ने मात्र हो हाम्रो।
तपाईँहरूलाई पनि उहाँले नै गराउनु भएको?
हामीले दुःख पायौँ केही छैन, हाम्रो पैसा फस्यो केही छैन, उठाउला नउठाउला केही पनि छैन, तर यहाँभन्दा अरू नफसोस् भन्ने हाम्रो सोच हो है।
अरू नफस्नु। यो मैले बाटोमा पनि कमल भाइले र मैले यही कुरा गरेँ कि यस्तो त तमाम फस्न सक्छन्, यो सन्देश दिउँ भनेर।
यति नै हो। एउटा चाइनिजले देश खाइरहेछ, एउटा चाइनिजको पछि पछि देश हिँडिरहेछ क्या। यो त पीडा त हामीलाई पनि त होला त।
त्यो चाइनिज कम्पनी हो त्यहाँको?
त्यो यो मिस्टर छाओ भन्ने अब सिएमसीको म्यानेजर डाइरेक्टर भन्छन्, त्यही हो मान्छेले नि मिलेर भइरहेछ।
कि त्यहाँ गएर काम गर्न गाह्रो भएर त होइन नि।
काम केही पनि छैन, काम हाम्रो यो यहाँ यो जस्तो हो त्यही हो, काम केही पनि गाह्रो छैन, कन्स्ट्रक्सनमा केही पनि गाह्रो छैन।
अनि तपाईँहरू 9 महिना जानु, 9 महिनाको तलब दियो पनि भन्नुहुन्छ।
यो तलब कसरी दियो भन्ने कुरो त अब अहिले भर्खरै भइसक्यो त। पहिले हामीले आन्दोलन नगरेको कुनै दिन, हामीले 9 महिनामा 18 चोटि जति आन्दोलन गरियो,
ए
पुरा भिडियोहरू छन्।
भिडियोहरू छन्, सबै छ हामीसँग प्रमाण। हामीले न्युज 24मा पनि सब गरेकै हो, सब पठाएकै छौँ।
महिनाको सेलरी पाउनलाई 2 दिन आन्दोलन गर्नुपर्छ।
हामीले यो मिडिया मार्फत पनि अब सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ।
तपाईँहरूको भनाइ गयो भए सुई चुई महिना बित्दा बित्तिकै तपाईँको फ्यामिलीको खातामा पैसा हालिदियो भए तपाईँहरू 2 वर्ष बस्नुहुन्थ्यो।
2 वर्ष त बस्नै पाउँदैनौँ सर,
आफ्नो कन्ट्र्याक्ट सक्नै छ त,
किन
2 वर्ष बस्न पाउने भिजा नै छैन हाम्रो।
कस्तो हुँदो रहेछ
मल्टिपल S3 भन्ने अब त्यो चाहिँ जाने आउने खालको भिजा रहेछ,
भिजा रिन्युअल हुँदो रहेछ उहाँ,
पहिला थाहा पाउनु भएन?
रिन्युअल रहेछ। अब
त्यो थाहा भएन।
कति भनेर लगेको थियो, कति
2 वर्षको एग्रिमेन्टैमा गएको, एग्रिमेन्ट 2 वर्षको,
एग्रिमेन्ट 2 वर्षको छ हाम्रो,
भिसा कतिको?
भिसा 1 वर्ष
1 वर्षको, तर रिन्युअल हुन्छ भनेको थियो हामीलाई चाहिँ।
तर गाह्रो रहेछ है।
रिन्युअल हुन्छ भनेको थियो, भएन।
मैले यहाँ एकजना बुवा देखिरहेको छु, ढाका टोपी लाउनु भएको छ, उमेरले निकै पाएको जस्तो देखिनुहुन्छ, उहाँ पनि त्यति दुःख पाएर आउनुभएको छ। बुवाको शुभ नाम?
मेरो मनकुमार मुखिया हो, घर पाँचथर हो।
हजुर, पाँच थरको। अहिले तपाईँ पनि यो ग्रुपसँगै उतैबाट फर्केर आउनुभएको,
हो, ग्रुपसँगै आएको हो।
के भयो त्यहाँ, कसरी जानुभयो अलिकति सुनौँ न।
हामी जाँदा चाहिँ मेन पावरबाट राम्रै छ भनेर डलरको आशमा पठाएको हो। डलरको आशले गर्दाखेरि हामी सबै यस्तोमा फसिनु पुगेको हो।
कति जति हुन्थ्यो त्यहाँ मासिक कमाइ तपाईँहरूको?
मासिक उही हो, $500 भनेर पठायो, $500 हो,
ए $500 भनेपछि त्यही झन्डै अमेरिकी डलर कि US dollar भनेपछि त्यही 50-60 हजार रुपियाँ हुन्छ।
USA dollar.
युएस डलर पनि हाम्रो पैसा चाहिँ 128 भन्दा 28.5 भन्दा बढीले हालेन क्या हामीलाई।
ए
जताबाट पनि हामी शोषणमै छ क्या, किनभने 132-33 चल्यो भने उसले 128.5 नै दिने हो, त्योभन्दा बढी दिने होइन।
अब के गर्नुहुन्छ त यो मेन पावर विरुद्ध, तपाईँलाई जसले पठायो त्यो एजेन्सी विरुद्ध लड्नु?
अब त्यो विरुद्धमा त अब प्रमाण भएको आधारमा उजुरी त गर्नै पर्यो होइन, किनभने अब त्यत्तिकै खाना त दिनु भएन नि त। यो सबभन्दा यो जुन इलिगल बाटो पठाइरहेछन् यिनलाई केही सल्लाह सुझाव, कानुनी सल्लाह सुझाव लिएर मानव बेचबिखनमा हाल्दा कस्तो होला उहाँहरूलाई? यो गर्ने काम त होइन नि त, राज्यले हेर्नु पऱ्यो नि त यसको। त हामीले एउटा देखाइदियो, बाटो देखाइदियौँ भने राज्यले त हेर्नु पर्ला नि त्यसमा।
दाईको घर चाहिँ कता?
मेरो चाहिँ पहिला जाजरकोट, अहिले म कोवलपुर।
कोहलपुर।
हजुर, शुभनाम प्रेमबहादुर बुढा।
हजुरको शुभ नाम चाहिँ? प्रेमबहादुर बुढा।
हजुर,
एकजना भर्खरका भाइ देखिरहेको छु, तपाईँ पनि त्यति विदेश गएर यो उमेरमै दुःख पाएर आउनुभयो, कस्तो रह्यो तपाईँको अनुभव? कति वर्ष पुग्नुभयो?
म अहिले चाहिँ 24 वर्ष भयो।
24 वर्ष। हजुरको नाम चाहिँ?
मिलन आचार्य हो,
हजुर, घर?
पाँच तर्फी म।
पाँच थर हो। तपाईँहरू अब यसरी ग्रुपसँग आउनुभयो, निकै दुःख पाइयो भन्ने कुरा सुनियो, खास गरी के के दुःख पाउनुभयो तपाईँहरूले?
दुःख त अब त्यही हो दाइ होइन, पैसा भनेको टाइममा नहालिदिने, आन्दोलन गर्नुपर्ने, त्यस्तै हो, आन्दोलन गरिराख्नु पर्ने, पैसा भनेको टाइममा नहालिदिने, त्यही हो।
कति तिरेर जानुभएको थियो?
मैले चाहिँ 3.5 तिरेर हो।
3.5 तिरेर। कसलाई तिर्नु भएको थियो 3.5 लाख चाहिँ?
मैले चाहिँ तेज युङाङलाई
तेज प्रसाद यङ्गा।
त्यो उतैको मान्छे हुन् पूर्वकै?
पूर्वतिरकै हो ऊ, अहिले चाहिँ बसै चाहिँ यहीँ काठमाडौँ।
अहिले सम्पर्क भइरहेको छ कि छैन उहाँसँग तपाईँ?
अहिले हामीहरूले फोन गऱ्यो भने चाहिँ खासै फोन पनि उठाउँदैन। फोन गऱ्यो भने अब तिमीहरू बस, तिमीहरूको भिसा लाग्छ भन्दै त्यस्तो त्यस्तो आश देखाउँछ।
अब फेरि जानुहुन्छ त त्यस्तो ठाउँमा?
नै नजाने, अब के नजाने,
नजाने? विदेश जाने चाहिँ अब यहाँ गइसकेपछि अर्को देश जाने सोच छ कि अथवा नेपालमा अब चाहिँ दुःख पायो भने नेपालमै गर्छु भन्ने के लाग्यो?
अब चाहिँ नेपालमै गर्छु भन्ने छ।
विदेश चाहिँ जानुहुन्न?
विदेश चाहिँ जान्न।
विदेश भनेको कस्तो रहेछ?
विदेश भनेको एकदम डेन्जर छ, खतम छ।
डेन्जर रहेछ है, खतमै रहेछ। अब यस्तो छ युवाको हालत, हाम्रो देशको हालत। युवाहरूले देश छोडेर विदेश जान्छन् एउटा सपनाको सहर, एउटा सपनाको खोजीमा, तर त्यो सपना चकनाचुर भइसकेपछि घर फर्किँदाखेरि आँखामा आँसु बाहेक अरू केही पनि हुँदैन। न कमाएको पैसा रहन्छ, न समस्या नै समाधान हुन्छ। जुन समस्या समाधान गर्छौँ, पैसो कमाउँछौँ, धन जोगाउँछौँ भनेर गएका हुन्छन्। अहिले यस्तो अवस्था छ। अन्तिममा छौँ, दाइले यति धेरै पुण्यको काम गर्नुभएको छ। कमलजी आउन्न त। कमलजी, यदि कृष्ण दाइले नभेटेको भए उहाँहरूको यो क्यामेरामा कैदै हुँदैन थियो।
हामी दुई भाइ
तपाईँहरूले यति सहजीकरण गरिदिनु भएको छ। अन्तिममा छौँ, के भन्नुहुन्छ? अब सम्बन्धित निकायले पनि हेरेर हुनसक्छ यो भिडियो।
पहिलो कुरा त यस्तो देशमा जानै भएन, हामी युवाहरूले पनि बुझ्नु पर्यो।
हो,
जुन इलिगल भन्ने चिजलाई अलिकति ध्यान दिनु पर्यो। इलिगल भनिसकेपछि त्यो देशमा भिसा लाग्दैन भन्ने थाहा पाइसकेपछि यो गलत हामी के छ नि होइन,
किनभने यस्ता हजारौँ हजार फसिराखेका छन्। दुर्भाग्य उहाँहरू फस्नुभयो, उहाँहरू भाइको पनि भनाइ त्यही भयो, अब अरू नफसुन् भनेर हामीले पनि यो
उहाँहरूलाई थाहा नभएर इलिगल भयो, उहाँहरूलाई त्यो इलिगल भन्ने पनि थाहा रहन्छ, किनकि त्यहाँ अब भिसा लाग्दैन, भिसा नलागिसकेपछि बाहिरी बाटो जानु पर्यो र उहाँहरू त्यहाँ संस्वीकृति पनि भएको हुन्न। नेपाल सरकारले पनि उहाँहरूलाई ल्याउन सकिन्न, किनकि उहाँसँग लिगली भए पो सरकारले हेर्न मिल्थ्यो होइन,
अहिले हेर्नु त रसियाको आर्मीमा भर्ती भयो, राज्यले गएर पठाएको त होइन नि, आफै गएर भर्ती भएपछि राज्यलाई पनि त गाह्रो हुन्छ।
होइन नि हो, त्यो अवस्था पनि
जे पनि हामीले राज्यले गरेन भन्छौँ, तर राज्यलाई पनि आफू सचेतन भएर राज्यलाई ठग्ने मान्छेहरूलाई राज्यले अब थाहा भएपछि त्यस्तालाई कारबाही गर्नु पर्यो, मात्र त्यति त हो नि।
आफै पनि सचेत हुनु पर्यो।
हो। यो जो जो ठगेको हो नि त एक हिसाबले होइन, उहाँहरूले ठिक हुनु
तर एक नम्बर ठगले राज्यलाई जनतालाई ठग्नु भएन। अर्को कुरो जनताहरू पनि अब यति बाटो भइसकेको अवस्था छ, ठग त्यत्रो 3.5 लाख रुपियाँको त कुखुरा पालन खोलेर बस्दा पनि यहीँ हुन्छ।
हो
महिनाको 85,000 रहेछ $500 भनेपछि त्यही पनि दिन्छ कि दिन्न भनेर भाइहरू त फसिहाल्नुभयो, अरू नफसोस् भनेर मात्र यो सन्देशको
हो,
यति हो।
एकदम हस्, धन्यवाद दाइ।
लागि हामीले अब कोहीले पठाउनेवाला ए कमल र कृष्ण गएर यस्तो मलाई यस्तो गरेछन् भनेर भन्नुभयो भने तपाईँ बेइमान, किनभने अरूलाई नपठाउनुहोस्, तपाईँलाई त्यही हो हाम्रो भन्नु, होइन र?
हजुर, हस्, thank you दाइ, thank you.
होइन र?